हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
एउटा टिकटकको माध्यमबाट आफ्नो कला प्रदर्शन गर्नुहुने, आफ्नो क्षमता प्रदर्शन गर्नुहुने केही कलाकारहरूलाई प्रदान गर्ने यो सम्मान सोही कार्यक्रम अन्तर्गतको एल्बम पातली, अहिलेको तीज एल्बम जति चर्चामा रहेको एल्बम पातलीको म्युजिक भिडियोमा अथवा पातली गीतबाट जो टिकटक गर्नुहुने केही व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ सर्वप्रथम त हिन्दू नारीहरूको महान चाड हरितालिका यावत तीज पर्वको पावन अवसरमा सम्पूर्ण हिन्दू नारीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यसको 15,000 जनाले टिकटक गर्नुभएको थियो र त्यो 15,000 जनाले गर्नुभएको टिकटक मध्येबाट उत्कृष्ट 1, 2, 3 प्रथम, द्वितीय र तृतीयको रूपमा हामीले समावेश गरेर जो सम्मान प्रदान गर्दैछौँ। विशेष गरेर यो पातली एल्बमको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद छ, जसले अडियोदेखि म्युजिक भिडियोसम्मको गीतमा सहभागी हुने सम्पूर्ण कलाकार, विशेष गरेर यो एल्बमकी गायिका तथा प्रस्तोता कला लम्सालजीलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। कला लम्सालज्यू। त्यसै गरी यो म्युजिक भिडियोभन्दा अगाडि अडियो रेकर्ड गर्दाखेरि यो गीतको लय अनि शब्द सिर्जना गर्नुहुने शिव हमालज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी गायिका कला लम्साल, एरेन्जर आशिष अविरल, त्यसै गरी रेकर्डिस्ट किस्मत, त्यसै गरी अभिनयमा करिश्मा ढकाल र सम्पादकमा विष्णु घिमिरेजी हुनुहुन्छ। त्यसै गरी छायाङ्कन राज, माफ गर्नुहोला विश्व पौडेल, त्यसै गरी छायाङ्कन राजेश घिमिरे र निर्देशक प्रकाश भट्टजीले गर्नुभएको छ। यो मैले केही क्षणपछि उहाँलाई स्टेजमा आमन्त्रण गर्ने नै छु। र त्योभन्दा अगाडि यो टिकटकमा 15,000 टिकटक मध्येबाट प्रथम, द्वितीय र तृतीय हुनुहुनेको नाम घोषणा गर्न चाहन्छु। र यसमा केही राशिहरू छुट्याएको छ जो गिफ्ट ह्याम्परसँगै उहाँलाई सम्मानको लागि। प्रथममा हुनुहुन्छ प्रतीक्षा अधिकारी, जो पोखरादेखि हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक बधाई र रु 25,000 बराबरको यहाँले गिफ्ट ह्याम्पर र सम्मान प्राप्त गर्नुभएको छ। त्यसै गरी द्वितीयमा हुनुहुन्छ पर्मिला महत र रोजी महत, उहाँहरू पनि पोखरादेखि हुनुहुन्छ। म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी तेस्रोमा हुनुहुन्छ आयुषा खनाल थानकोटदेखि, लम्सालजीलाई पनि अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी छैटौँ छाया समिति तीज म्युजिक अवार्ड 2076का आयोजक एवं सबैका लोकप्रिय चलचित्र पत्रकार शान्ति प्रियाजी, यहाँलाई पनि हामी अगाडि सहित भइदिन आग्रह गर्न चाहन्छौँ। ओके, वितरण गरिदिनु होला। र प्रथम प्रतिभा प्रतीक्षा अधिकारी जो पोखरादेखि हुनुहुन्छ र 25,000 बराबरको गिफ्ट ह्याम्पर, जो मफसलमा रहेर पनि प्रत्यक्ष नेपाली म्युजिक भिडियोमा अभिनय नगरे पनि टिकटकको माध्यमबाट जो आफ्नो कला प्रदर्शनी गर्नुहुने प्रतीक्षाजीलाई हार्दिक हार्दिक बधाई छ। त्यसै गरी द्वितीयमा पर्मिला महत र रोजी महत, उहाँहरू पनि पोखरादेखि नै हुनुहुन्छ। हामी टिकटक मात्रै होइन, यहाँको म्युजिक भिडियोमा पनि यहाँको अभिनयहरू हेर्ने अवसर मिलोस्। यहाँको उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक कामना पनि। त्यसै गरी तृतीय स्थानमा हुनुहुन्छ आयुषा खनाल थानकोटदेखि हुनुहुन्छ र यहाँलाई पनि हार्दिक हार्दिक बधाई छ। र गायिका कला लम्साललाई धेरै धेरै धन्यवाद छ। एउटा मुफसलमा रहेर पनि कलाकारितामा रहेका कलाकारलाई यो हौसला प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ यहाँलाई। र अब भने म्युजिक भिडियो र अडियोको टिमलाई हामी सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो अडियोका लय अनि शब्द लेख्नुहुने आफ्नो सिर्जना गर्नुहुने शिव हमालज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामी उहाँलाई पनि सम्मानको कार्यक्रम राखेका छौँ। त्यसै गरी एरेन्जर आशिष अविरलज्यू, त्यसै गरी रिकाजी किस्मतज्यू, त्यसै गरी म्युजिक भिडियो निर्देशक प्रकाश भट्टज्यू, त्यसै गरी छायाङ्कन राजेश घिमिरेज्यू र म्युजिक भिडियो सम्पादन गर्नुहुने विष्णु शर्माज्यू कृपया स्टेजमा आइदिनु होला। मैले जानकारी पाएको छु प्रकाश भट्टज्यू र राजेश घिमिरेज्यू अत्यन्तै व्यस्त हुनुहुन्छ यतिखेर र अनुपस्थिति भएको जानकारी पाएको छु। सो विष्णु शर्माज्यूले नै यो चिज ग्रहण गर्नुहुनेछ। यो वर्षको अत्यन्तै उत्कृष्ट तीज मध्येमा पातली रहेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। एकचोटि जोरदार तालीले सम्मान अनि स्वागत गरिदिनु होला। र यो अवसर प्रदान गरिदिनु भएकोमा छैटौँ छायाछवि तीज म्युजिक अवार्ड 2076 विशेष गरी शान्ति सर यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र मलाई पनि छोटो समय यो कार्यक्रम सञ्चालन गर्ने अवसर दिनुभयो गायिका कला लम्सालज्यूलाई धेरै धेरै धन्यवाद छ। र छैटौँ छायाछवि तीज म्युजिक अवार्डमा अवार्ड विजेता हुनुहुने सम्पूर्ण अवार्ड विनरहरूलाई हार्दिक हार्दिक बधाई छ। र हिन्दू नारीहरूको महान चाड हरितालिका एवं तीज पर्वको पावन अवसरमा सम्पूर्ण हिन्दू नारीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आफ्नो छोटो शब्द राखिदिन गायिका तथा सोही एल्बमकी प्रस्तोता कला लम्सालज्यूलाई आग्रह गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाजु यम सापकोटा, यहाँलाई सम्मान गर्न चाहन्छु। नमस्कार, म गायिका कला लम्साल। विशेष गरी आजको यो छाया छवि तीज म्युजिक अवार्ड अन्तर्गत मेरो आफ्नो केही छोटो कार्यक्रम यहाँहरू सामु समाहित भएर यो कार्यक्रम गर्ने अवसर मलाई दिलाइदिनु भयो। छाया छवि अवार्डका सम्पूर्ण युनिटहरूलाई हृदयबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी शान्तिप्रिय दाजु, यहाँलाई विशेष धन्यवाद छ र आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले पक्कै पनि विषयवस्तु बुझिसक्नु भएको छ, मैले प्रश्न पारिराख्नु पर्दैन जस्तो लाग्छ मलाई। आजको टिकटकको एउटा अभिनयले भोलिको स्थापित कलाकार बन्न सक्ने प्रोभाबिलिटीलाई मध्यनजर राखेर मैले नितान्त व्यक्तिगत रूपबाट गरेको यो सहकार्य अथवा यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि मलाई प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। र मेरो पातली तीज गीत तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। पातलीको युनिट प्रकाश भट्ट डिरेक्टर आदरणीय दाजु, करिश्मा ढकाल मोडेल बहिनी, त्यसै गरी हाम्रो एडिटर विष्णु शर्मा, जुन गीतलाई अत्यन्तै सुन्दर शब्दले सुन्दर बनाउनु भएको थियो शिव हमालज्यू, यहाँहरू सम्पूर्ण युनिटलाई नै उच्च सम्मान गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला कार्यक्रम हेरिरहनु भएको छ। अलिकति फरक तरिकाले हामी प्रस्तुत भएका छौँ र आज हामी विशेष कार्यक्रममा पनि जुटेका छौँ। पातली तीज गीत भन्ने बित्तिकै तपाईँले कतिको हेर्नु भएको छ, कतिको सुन्नु भएको छ। लोकप्रिय गायिका कला लम्सालको तीजको विषयवस्तुमा बनाइएको मौलिक तीज गीतको रूपमा हामीले सुनेका छौँ, हेरेका छौँ र अत्याधिक मन पराइएको गीत सङ्गीतको रूपमा पनि यो तीजको विषयवस्तुमा पर्छ पातली। जुन गीतलाई लय तथा शब्द सिर्जना गर्नुभएको छ शिव हमालले र उक्त तीज गीतमा, पातली गीतमा नेपालका लगभग 15,000 भन्दा बढीले आफ्नो टिकटक बनाउनु भएको थियो र टिकटक धेरैले बनाइसकेपछि प्रस्तुतकर्ता एवं लोकप्रिय गायिका कला लम्सालले टिकटक प्रतियोगिता नै उहाँले सार्वजनिक गर्नुभयो र जसमा 15,000ले टिकटक बनाउनु भएको थियो। 15,000 मध्येबाट प्रथम, द्वितीय र तृतीय उहाँले छान्नु भएको छ र यो उत्कृष्टको आधारमा तीनजनालाई पुरस्कृत पनि गरिसक्नु भएको छ। प्रथम, द्वितीय, तृतीय। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ, कस्तो अनुभव गरिरहनु भएको छ र कसरी बनाउनु भयो त्यसको बारेमा पनि हामी उहाँहरूको परिचयसँगै उहाँहरूकै मुखारबिन्दुबाट हामीले प्रस्तुत गर्नेछौँ र सँगसँगै सोही गीतकी गायिका प्रस्तुतकर्ता कला लम्साल पनि हाम्रो साथमै हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। हामी कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। लोकप्रिय गायिका कला लम्साल, जसले पातली मौलिक तीज गीत बजारमा उपलब्ध गराउनुभयो र उक्त गीतबाट टिकटक प्रतियोगिता पनि उहाँले सुरु गर्नुभयो, जस गायिका कला लम्सालसँग हामी छोटो मिठो कुरा गर्दैछौँ। कलाजी, स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, तपाईँले यो आफ्नो गीत पातली होइन, पातली गीतबाट टिकटक प्रतियोगिता नै तपाईँले सम्पन्न गरिसक्नु भएको छ, कस्तो महसुस गर्नुभएको छ?
एकदमै खुसी। कतिपय कुराहरू आफ्नो आत्मसन्तुष्टिको लागि गरिन्छ होइन, म त्यही नै हो। जब मैले तीज गीत पातली मैले निकालेँ, त्यस पछाडि हिजोको दिनमा मैले मेरो आफ्नो सङ्घर्षको दिनहरू पनि यथावत नै छ। सो आजको टिकटकको एउटा भिडियोले भर्खर भर्खरको भाइ बहिनीहरू जुन मोसफलमा रहेर मिडियामा आउनु भएको छैन, पक्कै पनि उहाँहरूलाई सपोर्ट गर्छ भन्ने उद्देश्यले म आफैले व्यक्तिगत आँटेर गरेको कार्य हो यो।
हजुर, यो सोच कसरी बनाउनु भयो टिकटक प्रतियोगिता गराउनु पर्छ भनेर?
जब पातली गीत रिलिज भएको थियो, भए पछाडि बिस्तारै टिकटकहरू गर्ने क्रम आयो। अनि त्यस पछाडि मलाई पर्सनल म्यासेज बक्सहरूमा पनि दिदी हजुरको गीतको नाम के हो, मैले टिकटकको कटिङमा चाहिँ मेरो पातली भनेर लेखेको थिएन होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले गीतको स्टार्टिङबाट चमेली फुलबाट स्टार्टिङ छ, सायद चमेली फुल भनेरै उहाँहरूले हेर्नु हुँदो रहेछ क्या, अनि गीत पाउनु हुँदो रहेनछ। त्यस पछाडि तपाईँको पातली गीत कहाँ छ, हामी टिकटक गर्छौँ भनेर पर्सनल्ली म्यासेजहरू पनि मलाई आएको थिए र एउटा अचानक आयो, त्यही नै भन्नुपर्छ।
हजुर, एक्कासी तपाईँले सोच्नुभयो टिकटक प्रतियोगिता नै बनाऊँ भनेर, र तपाईँले पुरस्कार पनि राम्रै उपलब्ध गराइदिनु भएको छ। पुरस्कार होइन, प्रथम पुरस्कार, द्वितीय पुरस्कार र तृतीय पुरस्कार कति कति उपलब्ध गराइदिनु भयो?
प्रथम पुरस्कार 25,000 बराबरको सारी, तीज स्पेसल भएको हुनाले फेरि थुप्रै जेन्ट्स कलाकारहरूले पनि राम्रो राम्रो टिकटक गरिदिनु भएको थियो। तर मैले एउटा मौलिक गीत गाएको छु होइन, म आफै लेडिजले मात्रै, स्पेसल्ली तीज भने पछाडि चेलीहरूको नै हो जस्तो लाग्छ, त्यही भएर यो चेलीहरूलाई नै समेट्दा राम्रो हुन्छ जस्तो लागेर चेलीहरूकै लागि नै।
हजुर, अनि यो निर्णायक कसरी गर्नुभयो, निर्णायकको बारेमा बताइदिनुहोस् न।
निर्णायकको बारेमा चाहिँ गीतका डिरेक्टर प्रकाश भट्टज्यू दाइलाई म सम्झिन चाहन्छु। अनि त्यस सँगसँगै शिव हमाल जसले शब्द सिर्जना गर्नुभएको थियो, सँगसँगै करिश्मा ढकाल बहिनी र म आफै नाचेका थियौँ। हामी सबै मिलेर छलफल गऱ्यौँ, त्यस पछाडि नै गरेको भन्नुपर्छ।
हजुर, जुन अहिले प्रथम, द्वितीय र तृतीय हुनुभएको छ, यहीँ हुनुहुन्छ हामीसँगै होइन, उहाँहरूलाई कसरी छनौट गर्नुभयो?
यस्तो थियो, मैले मेरो अफिसियल टिकटक आइडी कला लम्साल 31 मा गएर आइडी बनाउनुपर्छ भनेर मैले स्ट्याटस पनि लेखेको थिएँ। थुप्रै न्युजहरू पनि आएको थियो, सायद भाइ बहिनीहरूले त्यहीँबाट थाहा पाउनुभयो होला जस्तो लाग्छ होइन। अनि त्यो मार्फत नै त्यहाँबाट अभिनय गरेकाहरूको मैले सङ्कलन गरेर गर्दाखेरि चाहिँ लगभग 14-15 हजारको हाराहारीमा थियो हिजो बेलुकासम्म। त्यस पछाडि मैले गनिनँ, किन भन्दा आज त हाम्रो फाइनल नै थियो होइन, त्यस कारणले गर्दाखेरि त्यो मध्येबाट उत्कृष्ट तिनलाई चाहिँ मैले पुरस्कारको व्यवस्था राखेको छु।
हजुर, त्यो आफै सबै मिलेर होइन, त्यो टिकटक हेरेर मात्रै छुट्याउनु भयो प्रथम, द्वितीय र तृतीय,
हेरेर र भ्युजको आधारमा पनि छुट्याइयो दुवै।
भनेपछि उहाँहरूको कति हेरियो त्यो अनुसार।
हजुर, त्योभन्दा पनि यस्तो छ, भ्युज पैसा भन्ने कुरा अलग लाग्छ जस्तो लाग्छ। मैले यहाँको प्रोफेसनल मोडेलहरूलाई त दिएको छैन नि त होइन, तर कस्तो भन्दाखेरि जुन बाहिर रहेर जुन कलाकारिताको क्षेत्रमा आउन चाहनुहुन्छ र उत्कृष्ट अभिनय गर्नुहुन्छ, मैले निष्पक्ष ढङ्गबाट गरेको छु जस्तो लाग्छ यो कुरा।
हजुर, अवश्य पनि सम्पन्न पनि भइसकेको छ र जो पुरस्कार विजेताहरू हुनुहुन्छ प्रथम, द्वितीय र तृतीय होइन, उहाँहरूसँग पनि हामी छोटो कुराकानी गर्नेछौँ र दर्शक महानुभावहरू यो गीतको बारेमा अलिकति अझै प्रश्न पार्नेछौँ। केही छिनमा हामी कला लम्सालको आवाजमा पनि हामीले थोरै प्रस्तुत गर्नेछौँ। अहिलेको लागि प्रथम स्थान प्राप्त गर्न सफल बहिनी हुनुहुन्छ होइन, तपाईँको परिचयसहित भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम प्रतीक्षा अधिकारी, म चाहिँ पोखराबाट। अनि दिदीले गाउनुभएको एकदमै राम्रो गीत, मलाई चाहिँ अहिले 2019 को सबसे बेस्ट गीत लागेको पातली। Thank you very much दिदी, यति राम्रो गीत निकालेर हामीलाई यस्तो टिकटक बनाउने एकदम एक्साइटेड बनाइदिनु भयो र साथसाथै यति राम्रो प्राइजको व्यवस्था गरिदिनु भयो। हार्टली thank you दिदीलाई, thank you very much है। अनि एकदम खुसी लागिरहेको छ यहाँ आएर दिदीले चाहिँ यति राम्रो गरेर हामीलाई चाहिँ पुरस्कृत गर्नुभएको छ, प्राइजको व्यवस्था गर्नुभएको छ। Thank you very much दिदी।
Thank you, thank you so much.
हजुर, तपाईँ खुसी त हुनुहुन्छ नै होइन, अनि यो गीतमा टिकटक बनाउने सोच कसरी बनाउनु भयो?
मलाई चाहिँ सुन्ने बित्तिकै एकदमै राम्रो लाग्यो कि यो गीत आइराखेको थियो, अनि त्यहाँ चाहिँ भदौरे झरी भन्ने आइराखेको थियो कि दिदी सुरुमा, अनि कस्तो राम्रो गीत होला भन्ने लाग्यो कि, अनि त्यही एउटा टुक्काबाट नि मलाई एकदम मन परेको यो गीत है। अनि धेरैले सुन्नुहुन्छ, पोखरामा पनि एकदम मन पराउनु भएको छ यो गीत, अनि सबैले यही बजाइराख्नुहुन्छ। अनि त्यहाँ चाहिँ अनि मलाई पनि एकदम मन पऱ्यो। अनि चाहिँ मैले आफैले म बनाउँछु, मलाई यस्तो पुरस्कार छ भन्ने पनि थाहा थिएन, यस्तो राख्नुपर्छ भनेर दिदीले त्यो पनि थाहा थिएन। अनि मैले आफैलाई मन परेर चाहिँ यो टिकटक बनाएको।
हजुर, यो तपाईँलाई आफैलाई मन परेर होइन, र तपाईँले योभन्दा अगाडि कति गीतहरूमा टिकटक बनाउनु भयो होला?
मैले धेरै नै गीतहरूमा बनाएको छु, कल्चरल सङ्ग्सहरूमा, तिजकोमा चाहिँ मैले म्याक्सिमम् बनाउने तिजकोमै हो। अनि तिजकै गीतमा, अनि दिदीको चाहिँ एकदम बेस्ट लाग्यो झनै, अनि मैले दिदीकोमा नि बनाएको।
हजुर, अनि तपाईँ पोखरा बस्नुहुन्छ होइन?
हजुर।
अनि तपाईँ विजेता हुँदै हुनुहुन्छ भन्ने जानकारी पाउनुभयो अथवा के कसरी काठमाडौँ आइपुग्नुभयो आज?
विजेता भन्ने त मलाई थाहा थिएन, फर्स्ट भनेर त मलाई अघि भर्खरै नै थाहा भएको है। अनि त्यहाँबाट चाहिँ दिदीले चाहिँ अब तिम्रो फर्स्ट सेकेन्ड थर्डमा पढ्न सक्छौ भन्नुभयो कि, त्यो पहिल्यै नाम त तोक्नु भएको होइन दिदीले। अनि त्यहाँबाट चाहिँ त्यही भएको हुनाले नै अब आएको फर्स्ट भयो। एकदम एकदम खुसी छु। Thank you दिदी, कति thank you भन्ने है दिदीलाई, एकदम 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 धेरै thank you.
हजुर, तपाईँलाई पनि धेरै धेरै बधाई अनि शुभकामना पनि छ। र यति बेला कस्तो महसुस गरिरहनु भएको छ जुन पुरस्कार प्राप्त गर्नुभएको छ होइन?
एकदम खुसी लागिरहेको छ। एकदम फर्स्ट गिफ्ट हो दिदीले यसरी हामीलाई चाहिँ इन्सपायर गरिदिनु भयो होइन, अझै राम्रो राम्रो बनाउनको लागि। अनि त्यहाँबाट चाहिँ एकदम खुसी छौँ यति राम्रो गरेर यस्तो सिस्टमेटिकली हामीलाई चाहिँ यस्तो प्रोत्साहन दिनुभएको छ। एकदम खुसी छौँ दिदी।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै शुभकामना बधाई पनि छ। अझै धेरै टिकटक बनाउँदै जानुहोला होइन, शुभकामना छ। र यति बेला दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
Thank you. मेरो टिकटक चाहिँ धेरैजनाले मन पराइदिनु भयो। मेरो टिकटकहरू दिदीको गीतमा मात्रै नभइकन मेरो हरेक टिकटक हरेक भिडियोजहरू चाहिँ एकदम लाइक गरिदिनु भएको छ। सबैलाई चाहिँ heartly thank you, thank you, thank you. हजुरहरूको सपोर्टले गर्दा नै म आज चाहिँ यहाँ आउन सफल भएको छु। Thank you very much everyone, thank you very much. यही भन्न चाहन्छु।
हजुर, दर्शक महानुभावहरू, अब द्वितीय पुरस्कार प्राप्त गर्न सफल बहिनीसँग हामी कुराकानी गर्दैछौँ। तपाईँलाई पनि स्वागत छ।
धन्यवाद। नमस्ते, म प्रमिला महत पोखराबाट। अनि thank you so much दिदी, हजुरले गर्दा आज हामीलाई यसरी चिन्नुभएको छ है। म आज मेरो साथी चाहिँ मिस भएको छ, रोजी लामिछाने, ऊ र म सँगै टिकटक गरेको।
दुईजना मध्ये तपाईँ आउनुभयो होइन?
हजुर,
उहाँ आउन सम्भव नभएर बहिनी आउनुभयो।
हजुर हजुर, यति बेला उहाँले कार्यक्रम हेरिरहनु भएको छ भने उहाँलाई पनि बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर एकदम।
र अनि तपाईँले अहिलेसम्म लगभग कति गीतहरूमा टिकटक बनाउनु भयो?
म अहिलेसम्म तिजमा त धेरै छैन, सबभन्दा उस गरेको भनेको दिदीको माया मात्र हो, नत्र त अरू त नर्मल गीतहरूमा मात्र टिकटक गरिराखेको छु।
हजुर, अहिले द्वितीय स्थान प्राप्त गर्न सफल रहनुभएको छ, पुरस्कार पाइसक्नु भएको छ, कस्तो महसुस भइरहेछ?
एकदम मैले सोचेको थिइनँ, हिजो दिदीले डाइरेक्ट कल गर्नुभयो, म त सरप्राइज भएँ। दिदीले डाइरेक्ट अब यस्तो यस्तो भन्नुभयो, म त अब सोचेको थिइनँ। एकदम खुसी लागेको छ, एकदम एकदम खुसी लागेको छ।
हजुर, तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यति बेला कार्यक्रम हेर्नुहुने दर्शक महानुभावलाई के भन्नुहुन्छ? यो पातली गीतमा तपाईँले टिकटक बनाएर तपाईँले द्वितीय पुरस्कार पनि प्राप्त गरिसक्नु भएको छ होइन?
हजुर, thank you so much है, हजुरले यो गीतलाई पनि एकदम राम्रोसँग लिएर आइदिनु भयो। अनि thank you so much, अझै यसरी नै सपोर्ट गर्दै जानु, हामी यसरी नै राम्रो गर्दै जान्छौँ। हजुरहरूको सपोर्ट भएपछि पक्कै पनि।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, thank you.
अब तृतीय स्थान प्राप्त गर्न सफल बहिनी हुनुहुन्छ, उहाँको पनि हामी उहाँकै मुखारबिन्दुबाट परिचय साथ अगाडि बढाउँछौँ।
नमस्कार सबैलाई, म आयुषा खनाल बोलेको हो। पहिला सुरु चाहिँ जति राम्री दिदी हुनुहुन्छ त्यति राम्रो गीत गाइदिनु भएको छ, त्यसमा चाहिँ एकदमै खुसी लागेको छ। यो गीतको मार्फतले अब यति राम्रो भइरहेको छ हामीलाई, त्यसको लागि एकदमै धन्यवाद छ दिदीलाई।
हजुर, तपाईँले यसअघि पनि धेरैमा टिकटक बनाउनु भयो होला होइन? लगभग कति जति बनाउनु भयो?
धेरै नै छ।
र यस्तो पुरस्कार प्राप्त गरेको पहिला पनि गर्नुभएको थियो कि थिएन?
टिकटक मार्फतबाट चाहिँ यो फर्स्ट टाइम हो मेरो।
पहिलो, कस्तो महसुस भइरहेछ?
एकदम खुसी लागिरहेछ एकदमै।
हजुर, तपाईँले यो टिकटक बनाएर तृतीय पुरस्कार प्राप्त गर्न सफल रहनुभएको छ, तपाईँलाई बधाई अनि शुभकामना त छँदैछ होइन? यति बेला कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरूलाई खुसीको क्षण कसरी व्यक्त गर्नुहुन्छ?
अब टिकटक मार्फतबाट हामी यत्रो स्टेजमा आइसक्यो, अब हजुरहरूले पनि गर्नुपर्छ। लभ सपोर्टले जसरी हामीलाई यसरी माथि लिएर आउनु भएको छ, गीतलाई पनि अपलिफ्ट गर्नुभएको छ, त्यस्तै गरेर सपोर्टहरू गरिरहनु। त्यही।
हजुर, तपाईँलाई फेरि पनि बधाई अनि शुभकामना छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र दर्शक महानुभावहरू, हामी पातली युनिटमै छौँ यति बेला होइन। कला लम्सालले जुन मौलिक तीज गीत बजारमा उपलब्ध गराउनुभयो र छोटो समयमा निकै चर्चा परिचर्चा कमायो, झन्डै 15,000 भन्दा धेरैले टिकटक बनाउनु भयो, जसमध्ये प्रथम, द्वितीय र तृतीय गरी 4जनाले पुरस्कार प्राप्त गर्न सफल रहनुभयो। उहाँहरू सबैलाई बधाई अनि शुभकामना व्यक्त गर्दछौँ। र अन्तमा हामी अब कला लम्सालले सोगीत प्रस्तुत गर्नुहुनेछ र उहाँहरूले टिकटक जसरी गराउनु भएको थियो, हामी त्यो प्रस्तुति हामी दर्शक महानुभावहरू समक्ष राख्छौँ र बिदा हुनेछौँ।
फुलेको थुङ्गा पुरानो डुङ्गा, फुलेको थुङ्गा पुरानो डुङ्गा, ए साला साला साल्कियो गैरी दोबाना माया, साला साला साल्कियो गैरी दोबाना, फुलेको तोरी मै कान्छी छोरी, ए फुलेको तोरी मै कान्छी छोरी, ए ढाला ढाला ढाल्कियो लाली जवाना माया, ढाला ढाला ढाल्कियो लाली जवाना माया, ढाला ढाला ढाल्कियो लाली जवाना। Thank you.
हजुर, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि तिजको मङ्गलमय शुभकामना।
Thank you so much. यहाँसम्म आएर तपाईँहरूले हामीलाई सपोर्ट गर्नुभयो होइन, हामी पनि केही शब्दहरू बोल्न पायौँ। Thank you all of you, thank you.